त्यसको लागि चाहिँ हजुरले चाहिँ त्यही त त्यसमै छु हामी।
त्यतैतिर जानु पर्यो भन्नु खोजेको।
म मेरो केन्द्रबाट बाहिर गएकै छैन। मात्रै के भने यदि नयाँ बिहान फ्रेस उठ्ने हो भने बेलुका सुत्ने बेलामा सासको ध्यान गरेर सुत्नुहोस्। किनभने जब जब मैले फेरि दोहोऱ्याएँ, यदि आफै पनि रिसर्च गर्नुहोस्, जब जब हामी सासमा ध्यान गर्छौँ तब तब विचारबाट मुक्त भएका हुन्छौँ क्या। एउटा यो छ क्या कुरा, यहाँ सुन्नुहोस्, विचारले गाँचिएको मान्छे त खतरनाक हुन्छ, सुसाइड गर्न सक्छ उसले, अर्कोलाई मार्न सक्छ। ए फलानाले मलाई त्यसो गर्ने, त्यो दिन इन्सल्ट गर्ने, पखलास भनेर 5 वर्ष मनमा नै प्लान बनायो, रात दिन निदाएन, बदलाको भावना, रिजेन्टमेन्ट, अनि एक दिन गएर मारिदियो। विचार नै हो कि। जब जब हामी हाम्रो सासमा अहिले पनि जहाँ बस्नु भएको छ सासभित्र गयो थाहा पाउने, त्यो चिसो फिल गर्ने, बाहिरबाट भित्र जाने सास हल्का चिसो हुन्छ अनि भित्रबाट बाहिर आउने सास हल्का तातो हुन्छ, किनभने शरीरको तापक्रमले त्यसलाई तताएर पठाएको हुन्छ। हाम्रो शरीरको भित्री तापक्रम बाहिरी तापक्रमभन्दा अलिकति बेसी तातो हुन्छ, वार्म हुन्छ, किनभने भित्र अग्नि छ, तातो अग्नि प्रज्वलित छ। नत्र ज्वरो आएका बेला किन त्यत्रो तातो हुन्छ शरीर? मेन त्यो अग्निलाई थाहा पाउने। सारा रोगको इलाज त्यो अग्नि हो। अब म निचोडमा आउँछु, मैले कुरा सकेकै छैन, म भूमिकै बाँधिरहेको छु। मानिसको सारा रोगको, रोग मात्रै होइन, सारा समस्या समाधान त्यो हाम्रो भित्रको अग्नि हो। त्यसलाई तेज गर्नु पऱ्यो। बास यति हो। कसरी तेज गर्ने? प्रशस्तै अक्सिजन पठाएर गर्ने। सम्झिया बेला प्रशस्तै पठाइहाल्ने, किनभने यसमा हेर्नुहोस्, भोलि तपाईँ कहीँ युट्युबमा या गाउँमा गएर विश्वकर्माको त्यो आराम हेर्नुहोस् एकचोटि, अनि बुझ्नुहोस्, सेम त्यही हो। फेरि दोहोऱ्याएँ, हामी त्यसैमा छौँ, बाहिर गएकै छैनौँ। अलिअलि बाहिर जानुपर्छ, किन बाहिरका मान्छे पनि त समेट्नु पऱ्यो नि हामी, खालि भित्रकै मात्रै कुरा गरेर त भएन। र यसमा एउटा तपाईँको दरोर भन्ने एउटा स्टोरी आउँछ, दुई तिनवटा स्टोरी पनि छन् मसँग प्याकेजमा। दरोर भन्ने स्टोरी आउँछ यसमा। गर्जन कस्तो हो त यो?